यहाँ यो यस्तो राम्रो एउटा शिवलिङ्ग बनाएको रहेछ। यो चाहिँ सबै रुद्राक्षका दानाहरूबाट बनेको छ क्या यस्तो। ए रुद्राक्षका दानाहरूको मालाबाट यो बनाएको छ भने चाहिँ यो त कति लाखवटा दाना छन् होला यसमा क्या। यो यस्तो मेहनत त यसमा कति मेहनत भयो होला, यो दाना भेला गर्नु, यो नक्सा अनुसार बनाउनु, यो रुद्राक्षका दानाको प्रयोग कति राम्रो भएछ त। लु हेर्नु है, यहाँ यो नजिकबाट हेर्दाखेरि चाहिँ एक एकवटा दाना गर्न सकिन्छ क्या यसमा। यो परबाट हेर्दा चाहिँ के हो जस्तो, तर यो नजिकबाट हेर्दा चाहिँ यस्तै एक एकवटा दाना छन् क्या यहाँ। ए एक एकवटा दानाहरू यसरी मिलाएर, यो माथि दानाहरूको प्रयोग हैन। नेपालमा अब रुद्राक्षको खेती हुन्छ, व्यवसाय हुन्छ, पेसा हुन्छ, त्यसको उपयोगका तरिकाहरू यो पनि एउटा हो नि त। रुद्राक्षको शिवलिङ्ग बनिएको रहेछ, यसको कथा भन्नुहोस् न, यो कसरी कसले किन बनाइयो, कति रुद्राक्ष बनाइयो, के छ यसको?
साह्रै धेरै धन्यवाद हाम्रो श्रद्धेय आदरणीय कृष्ण बाबाजीले। यो गोलोक गोवर्धन गौशाला श्री सताक्षी धाममा अवस्थित छ। यो चाहिँ 1.25 करोड रुद्राक्ष दानाहरूबाट निर्माण भएको हो। यो 1.25 करोड रुद्राक्ष दानाहरूबाट यो निर्माण भएको।
1.25 करोड।
यो 51 फिट अग्लो छ र वस्तुतः यो सबैभन्दा ठुलो रुद्राक्षबाट बनेको शिवलिङ्ग भनेर पनि चिनिन्छ अहिले। यो गोरक्षा महोत्सव 2081 प्रत्येक वर्ष गोरक्षा महोत्सव आयोजना हुन्छ। त्यो आयोजनामा नयाँ केही न केही कार्यक्रम भइरहेका हुन्छन् र यो वर्ष पनि गोरक्षा महोत्सव 2081 ले यो तयारी गरेको हो।
यो चाहिँ यसै पालिको हो?
यसै पालि श्रद्धेय पूज्य नन्दकिशोर भारद्वाजजी महाराजज्यूले मार्गदर्शन गरेर यो बनेको हो।
ए
यो बनाउन चाहिँ हामी गोलोक गोवर्धन गौशालाका परिकर हामी सबैले मिलेर बनाएका हौँ। यसलाई 2 महिना लागेको थियो बनाउनका लागि भने यसका लागि खर्च पनि लगभग 17-20 लाख आएको छ। अरू यो पूर्ण धार्मिक रूपमा छ। पर्यटनको पनि विकास होस्, धार्मिक क्षेत्रमा पनि व्यक्तिहरूको आगमन होस् र धर्म रक्षाका लागि पनि रहोस्। यो धेरै कारणहरू छन्, मैले छोटकरीमा यहाँ
धन्यवाद। लु यो यसको चाहिँ यो छ महत्व। दाना एक एकवटा दाना छन् क्या, रुद्राक्षका दानाहरूले एक एकवटा दानाबाट बनाएको यो माला हो। अनि ती मालै मालाहरूको यो शिवलिङ्ग बनाएको छ क्या। छेउबाट हेरेपछि मात्रै, परबाट हेर्दा चाहिँ के हो के हुन्छ, छेउबाट हेरेपछि चाहिँ यस्तो दाना, रुद्राक्षका दानाहरू, यी रुद्राक्षका दाना यस्तै कति होला नि त यसमा। ए एक मुखे दाना, कति मुखे दाना के के भन्छन् मान्छेले, अब यो कति मुखे हो भने थाहा छैन, तर यो दानै दाना मिलाएर यो चाहिँ शिवलिङ्ग बनाएको रहेछ। यहाँ चाहिँ यस्तो खालको माथिसम्म यो राम्रो लाग्यो। यो पर शिवजी यता फर्केर बस्नुभएको छ। यो शिवलिङ्गतिर परबाट शिवजीले हेरिरहनु भएको रहेछ। अनि यसरी हेर्दाखेरि शिवजी यत्रो ठुलो भएर बस्नुभएको छ। यत्रो ठुलो शिवजी, यो शिवलिङ्ग, ठुलो शिवलिङ्गलाई हेरेर बस्नुभएको रहेछ। ल, यो धार्मिक पर्यटनको लागि चाहिँ अब झापाको यो झिझिलेबाट उत्तर लाग्नुपर्छ पहाडको फेदीमा। यो अब सताक्षी धाम। यो।